गिनिज वर्ल्ड रेकर्ड भनेको विश्वको आधिकारिक संस्थाबाट, जसले नेपालमा पनि हाम्रो रवि लामिछाने दाजुलेदेखि लिएर धेरै मान्छेहरूले अरू अरू विधामा विश्व कीर्तिमान राखिसक्नु भएको छ। मैले बारम्बार भन्ने पनि गरेको थिएँ, म इतिहास रट्न होइन, म इतिहास रच्नैका लागि जन्मेको हो भनेर भनेको थिएँ, जुन आज प्रुभ भएको छ। 357932140313245698323479278 यस्तै गरेर 150वटा शब्दहरू चाहिँ अब आज म बोल्नुभन्दा पनि गिनिज वर्ल्ड रेकर्डको सर्टिफिकेट बोलिरहेको छ, विश्वबाट आएको सर्टिफिकेट बोलिरहेको छ। अब मैले धेरै के भन्नु छ र, आज विश्वबाट आएको सर्टिफिकेट हेर्छु, हामी सबै खुसी हुने दिन चाहिँ भएको छ आज, है त।
एउटा भिडियो भाइरल छ नि, सेक्युरिटी गार्ड लिएर हिँडेको, के तपाईँ सुरक्षित हो कि किन लिएर हिँड्नु?
यो सेक्युरिटी गार्डको कुरा चाहिँ कस्तो भने सर हजुर, अब कुनै पनि कार्यक्रममा जाँदाखेरि मलाई माया गरेर, प्रेम गरेर मलाई संस्थाले चाहिँ हो ल विजय सर तपाईँ यसरी एउटा कार्यक्रममा जाँदै हुनुहुन्छ, धार्मिक स्थलतिर हजुर जाँदै हुनुहुन्छ, हामी माया गरेर जसरी आज हजुरहरूले मप्रति माया देखाएर यत्रो यतिका धेरै मिडियाहरू आइदिनु भयो, त्यसै गरेर पनि मलाई त्यो ठाउँमा जाँदाखेरि पनि ल विजय हामी चाहिँ यस्तो यस्तो गर्छौँ, तपाईँको क्षमता हामीले भित्रबाट देखे, आजबाट पो बल्ल नेपाली समाजले विजय शाही चाहिँ जो रियल मेमोरी किङ रहेछ भने आजबाट प्रुभ गरायो गिनिज वर्ल्ड रेकर्डले हो। तर मेरो अगाडि यताको साइडमा गरेका मानिसहरूले चाहिँ त्यतिखेरै देखिसक्नु भएको थियो, जो नजिकमा हुनुहुन्थ्यो। Non binary numbers memorize in sequence in 1 minute is 150 and was achieve by Bijay Shahi Nepal in Kathmandu Nepal on 20 November 2021। विगत लामो समयदेखि मेरो नाम, मेरो क्षमता र मेरो गतिविधिहरूलाई लिएर सार्वजनिक रूपमा अनेकौँ प्रश्नहरू उठे, आलोचनाहरू भए, कतिपय शब्द र टिप्पणीहरूले मलाई भावुक पनि बनायो, मन पनि दुखायो। धेरैले मेरो क्षमतामाथि प्रश्न उठाउनुभयो, अविश्वास गर्नुभयो। तर यही बिचमा आफूलाई धैर्यमा राख्दै मैले एउटा ठुलो जीवन उपयोगी शिक्षा सिकेँ। मानिसले तपाईँको बारेमा के भन्छ भन्ने कुरा सधैँ तपाईँको नियन्त्रणमा हुँदैन, तर तपाईँले आफ्नो जीवनमा के गरेर देखाउनुहुन्छ भन्ने कुरा तपाईँको हातमा हुन्छ। त्यसैले मैले हरेक प्रश्नको जवाफ शब्दबाट दिने प्रयास गरिनँ, कसैको आरोपको प्रति आरोप पनि गरिनँ। मैले आफैलाई एउटा कुरा मात्र भनिरहेँ, समयलाई बोल्न दिउँ, एक दिन कामले आफै जवाफ दिनेछ। केही समय अघि मैले अपवार्ड लोटस पोज ऊर्ध्व पद्मासन विधामा पनि गिनिज वर्ल्ड रेकर्डमा आफ्नो नाम स्थापित गरिसकेको छु। आज फेरि अर्को विधामा निरन्तर मेहनत, वर्षौँको सङ्घर्ष र लामो प्रतीक्षाको प्रमाण लिएर तपाईँहरूका अगाडि उभिएको छु। आज म यहाँ अन्तर्राष्ट्रिय स्तरको एउटा ऐतिहासिक उपलब्धि सार्वजनिक गर्न चाहन्छु। मलाई यो घोषणा गर्दा अत्यन्त खुसी, गर्व र भावुकता महसुस भइरहेको छ कि 2021 नोभेम्बर 20मा गरिएको मेरो प्रयासको करिब 5 वर्षपछि गिनिज वर्ल्ड रेकर्डबाट मेरो उपलब्धि आधिकारिक रूपमा पुष्टि भएको छ। अस्तिका दिनबाट गिनिज अफ वर्ल्ड रेकर्डको वेबसाइटमा मेरो नाम देखिन थालेको छ। यसैसँगै most non binary numbers memorize in 1 minute शीर्षक अन्तर्गत गिनिज वर्ल्ड रेकर्डमा मेरो नाम स्थापित भएको छ। यसअघि 1 मिनेटमा 84वटा नन बाइनरी नम्बर स्मरण गर्ने कीर्तिमान रहेको थियो। त्यसलाई पछि पार्दै मैले 1 मिनेटमा 150वटा नम्बर सही क्रममा सिक्वेन्समा स्मरण गरेर नयाँ विश्व कीर्तिमान कायम गर्न सफल भएको छु। यो सफलता केवल विजय शाहीको मात्र होइन, यो समग्र नेपाल र सम्पूर्ण नेपालीहरूको गौरव हो। यस उपलब्धि मार्फत विश्व सामु नेपालको नाम चिनाउन पाएकोमा म आफूलाई अत्यन्त धन्य छु। विगतमा उठेका सबै आशंका, प्रश्न र आलोचनाहरूको जवाफ मैले शब्दबाट होइन, आफ्नो काम र उपलब्धिबाट आज दिएको छु। मलाई विश्वास गर्ने, निरन्तर हौसला दिने तथा मेरो यात्रामा साथ दिनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यो ऐतिहासिक उपलब्धि म सम्पूर्ण नेपालीहरूमा समर्पित गर्न चाहन्छु। अन्त्यमा मेरो एउटा मात्र सन्देश छ, सपना ठुलो राख्नुहोस्, मेहनत निरन्तर गर्नुहोस्, आलोचनाबाट नडराउनुहोस् र आफ्नो लक्ष्यप्रति विश्वास गर्न कहिल्यै नछोड्नुहोस्। र किनकि अन्त तपाईँको परिचय तपाईमाथि अरूले लगाएको आरोपले होइन, तपाईँले आफ्नो जीवनमा गरेको कामले बताउँछ। अब मैले उपलब्धि गरेको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा अहिले मेरो सँगसँगै नेपाल देशको नाम पनि गिनिज वर्ल्ड रेकर्डको वेबसाइटमा देखिन थालेको छ। अस्तिको दिनदेखि मेरो 5 वर्षको अथक मेहनत, सफलता, मैले गरेको जुनुन तरिकाले जुन मैले अगाडि गर्नुपर्छ, आफ्नो नाम विश्व सामु चिनाउनुपर्छ भन्ने जुन तरिकाले मैले सोचेको थिएँ, त्यो सोच, त्यो मेरो सपना मैले बारम्बार भन्ने पनि गरेको थिएँ। म इतिहास रट्न होइन, म इतिहास रच्नैका लागि जन्मेको हो भनेर भनेको थिएँ, जुन आज प्रुभ भएको छ। म अब हजुरलाई सर्टिफिकेट देखाएर म हजुरहरूलाई देखाउन चाहन्छु है त। गिनिज वर्ल्ड रेकर्ड भनेको विश्वको, गिनिज वर्ल्ड रेकर्ड भनेको विश्वको आधिकारिक संस्थाबाट, जसले नेपालमा पनि हाम्रो रवि लामिछाने दाजुलेदेखि लिएर धेरै मान्छेहरूले अरू अरू विधामा विश्व कीर्तिमान राखिसक्नु भएको छ। हो, त्यही ठाउँबाट, त्यही संस्था आधिकारिक जो कि हाम्रो विश्वले मानेको आधिकारिक गिनिज बुक अफ वर्ल्ड रेकर्डको संस्थाबाट यसरी गिनिज वर्ल्ड रेकर्डको सर्टिफिकेट अस्ति मेरो हातमा पर्दाखेरि सायद मेरो मात्रै होइन, मेरो सँगसँगै हामी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्र साथीहरूको नै यो ठुलो सफलता हो, यो नेपाल देशको सफलता हो।
बोलिदिनु न।
यो ल हेर्छु एकछिन यो certificate.
Photo
Non-binary numbers memorized in sequence in 1 minute is 150 and was achieved by Vijay Sai Nepal in Kathmandu, Nepal on 20 November 2021। भनेको 2021मा मैले एटेम्प गरेको थिएँ। गिनिज वर्ल्ड रेकर्डलाई चाहिँ यो सर्टिफिकेटको चाहिँ चेक गर्न, भेरिफाई गर्नका लागि लगभग 5 वर्ष लागेको छ। अस्ति मात्र गिनिज वर्ल्ड रेकर्डको वेबसाइटमा मेरो नामहरू दर्ज भएको छ है।
ती एक शब्दहरू सुनौँ न एकचोटि।
यो शब्दहरू चाहिँ कस्तो वाला शब्दहरू हो भने नन बाइनरी शब्द भनेको अड इमन, जस्तै गरेर 0 देखि 9 भयो भने 1 3 4 5 7 9 3 जस्तो गरेर चाहिँ 1 मिनटमा 150वटा मैले स्मरण गरेर गिनिज वर्ल्ड रेकर्डमा नाम राखेँ भने
75 भयो होइन, त्यसको आदि गरेर।
हजुर। अनि योभन्दा अगाडिको मान्छेले चाहिँ जुन इन्डोनेसियाको मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ 1 मिनटमा चाहिँ 84 मात्र चाहिँ राखेर चाहिँ उहाँले आफ्नो इन्डोनेसियाको नाम विश्वभरि फैलाउनु भएको थियो भने आज मैले नेपाल देशको नाम हजुर
उहाँको नाम थाहा छ तपाईँलाई? इन्डोनेसियाको मान्छेको नाम
डोमिनिक ब्रिफ भन्ने हो, डोमिनिक ब्रिफ भन्ने मान्छेले चाहिँ उहाँले 1 मिनटमा 84वटा शब्द राख्नु भएको थियो भने मैले सँगसँगै
डोमिनिक। तपाईँले कतिवटा
मैले 1 मिनटमा 150वटा शब्दहरू राखेर विश्व कीर्तिमान कायम गर्न सफल भएँ।
यता हेरेर, अगाडि हेरेर ती शब्दहरू के के थिए सुन्न मिल्छ?
सुनाइदिनु न।
एकचोटि सुनाइदिनु न।
यति शब्दहरू भनेको 3 5 7 9 3 2 1 4 0 3 1 3 2 4 5 6 9 8 3 2 3 4 7 9 2 7 8 यस्तै गरेर 150वटा शब्दहरू चाहिँ अब आज म बोल्नुभन्दा पनि गिनिज वर्ल्ड रेकर्डको सर्टिफिकेट बोलिरहेको छ, विश्वबाट आएको सर्टिफिकेट बोलिरहेको छ। अब मैले धेरै के भन्नु छ र, आज विश्वबाट आएको सर्टिफिकेट हेर्छु, हामी सबै खुसी हुने दिन चाहिँ भएको छ आज है त। हस् हजुर
रेकर्ड चाहिँ कहिले गर्नुभएको थियो यो खास? 150वटा चाहिँ ठ्याक्कै छ नि नम्बर छ नि, त्यो रेकर्ड गर्नुभएको थियो कहिले?
हजुर। ए, यो रेकर्ड 2021मा दुई
त्यति बेला तपाईँले चाहिँ जुन रेकर्ड राखिसकेको भनेर जुन आएको थियो नि प्रमाण, त्यसो फेक रहेछ त्यति बेला होइन?
कुन प्रमाण?
त्यति बेला पनि त रेकर्ड राखिसक्नु भनेर आएको थियो नि।
अनि त्यतिखेरको समयमा भनेको champion book of the world रेकर्डमा थियो भने यो भनेको एउटा सिर्फ इन्डियाबाटको संस्थाबाट आएको थियो, त्यो भनेको विश्वको संस्थाबाट आएको थिएन। यो गिनिज वर्ल्ड रेकर्ड भनेको त हाम्रो फुटबल खेलाडी मेस्सीदेखि लिएर रोनाल्डोदेखि लिएर ठुल्ठुला राष्ट्रपतिहरूले समेत पनि गिनिज वर्ल्ड रेकर्डमा आफ्नो नामहरू दर्ज गर्नुभएको छ भने यो भनेको विश्वमै अहिलेसम्म गिनिज वर्ल्ड रेकर्डभन्दा अर्को दोस्रो चाहिँ योभन्दा टप संस्था आजसम्म भेटेको छैन। यही गिनिज वर्ल्ड रेकर्डमा चाहिँ मैले चाहिँ 1 मिनटमा 150वटा नम्बरहरू याद चाहिँ 2021मा गरेँ र यसले चेक गर्छ, भेरिफाई गर्छ, समय लगाउँछ, किनभने गिनिज वर्ल्ड रेकर्डका मा चाहिँ एउटा मात्र आधिकारिक संस्था भएको हुनाले गर्दा चाहिँ सबै ठाउँबाट चाहिँ के हुन्छ भने मान्छेहरूले आफ्नो अलौकिक क्षमताहरू प्रतिभाहरू त्यहाँ इमेल गर्नुहुन्छ। त्यसपछि चाहिँ मान्छेहरू अलिक समय लाग्छ, 2 वर्ष, 3 वर्ष, 5 वर्ष लाग्छ, जुन मेरो 5 वर्षपछि मेरो रेकर्ड आएको छ। हस्, thank you so much.
अहिले तपाईँको एउटा भिडियो भाइरल छ नि, सेक्युरिटी गार्ड लिएर हिँडेको, के तपाईँ सुरक्षित हो कि किन लिएर हिँड्नु?
ए, यो सेक्युरिटी गार्डको कुरा चाहिँ कस्तो भने सर हजुर, अब कुनै पनि कार्यक्रममा जाँदाखेरि मलाई माया गरेर प्रेम गरेर मलाई संस्थाले चाहिँ हो ल विजय सर तपाईँ यसरी एउटा कार्यक्रममा जाँदै हुनुहुन्छ, धार्मिक स्थलतिर हजुर जाँदै हुनुहुन्छ, हामी माया गरेर जसरी आज हजुरहरूले मप्रति माया देखाएर यत्रो यतिका धेरै मिडियाहरू आइदिनु भयो, त्यसै गरेर पनि मलाई त्यो ठाउँमा जाँदाखेरि पनि ल विजय हामी चाहिँ यस्तो यस्तो गर्छौँ, तपाईँको क्षमता हामीले भित्रबाट देखे, आजबाट पो बल्ल नेपाली समाजले विजय शाही चाहिँ जो रियल मेमोरी किङ रहेछ भने आजबाट प्रुभ गरायो गिनिज वर्ल्ड रेकर्डले हो। तर मेरो अगाडि यताको साइडमा गरेका मानिसहरूले चाहिँ त्यतिखेरै देखिसक्नु भएको थियो, जो नजिकमा हुनुहुन्थ्यो उहाँहरू नजिकमा भएका सरहरूले चाहिँ तपाईँ चाहिँ सेफ तरिकाले हिँड्नुपर्छ हो, तपाईँलाई चाहिँ राम्रो हुन्छ, त्यसैले हाम्रो माया चाहिँ तपाईँलाई हुनेछ भन्ने तरिकाले अनि यसरी म सेक्युरिटीहरू लिएर हिँड्ने गर्थेँ।
विजयजी, एउटा कुरा सुन्नु न, तपाईँले त्यो 150वटा शब्द जुन छ नि त्यो चाहिँ नेपाली जनतालाई सुनाइदिनु न, उहाँहरू पनि त भएको हुनुहुन्थ्यो त, भन्नु भएन, चार पाँचवटा भन्नु।
हजुर, मैले भने अघि हजुर 3 4 9 2 1 3 4 5 6 9 8 2 9 1 3 4 1 3 2 6 3 2 1 1 2 3 4 7 9 8 9 2 3 4 6 9 10 10 9 9 2 3 6 3 0 1 4 3 9 यसै गरेर 150वटा शब्द राखेको थिएँ। हस्, धन्यवाद। हस्, लास्ट एउटा क्वेसन है
तपाईँ यहाँभन्दा अगाडि च्याम्पियन भनेर जस्तो चर्चामा आउनुभयो, तपाईँ फेक भनेर मान्छेले भन्यो, तपाईँ फेक, मान्छेले जनताले पनि तपाईँ विजय शाही फेक भनेर चाहिँ विश्वास गर्ने। फेरि यो काण्डले तपाईँ फेरि फेक हुने प्रमाणित त छैन के हो?
हजुर, यो गिनिज अब यो त्यतिखेर भनेको sir champion book of the world record भनेको इन्डियाको संस्था थियो, यो भनेको विश्वको संस्था हो जुन गिनिज वर्ल्ड रेकर्ड। त्यसमा अहिले रवि लामिछाने दाईहरू जस्ता मान्छेहरूले पनि 62 63 घन्टा बोलेर आफ्नो ज्यानको प्रभाव नगरिकन उहाँले पनि एउटा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम यत्तिकै राख्नु भएन होला हो। यदि यो गिनिज वर्ल्ड रेकर्डै फेक हो भने रवि लामिछाने दाईदेखि लिएर सबैलाई तपाईँले यो तरिकाले हेर्नु पर्ने, नभए गिनिज वर्ल्ड रेकर्ड भनेको हजुर आफै पनि हेर्नुहोस् कस्तो संस्था हो के हो भनेर आज बेलुका आएर हेर्नुभयो भने उत्कृष्ट हुन्छ। Thank you so much है, हस्, thank you.
अब हाम्रो अगाडि डेमो गर्नु न, डेमो।